आजका दुई महत्त्वपूर्ण विश्वकप म्याचपछि एउटा सम्भावना चाहिँ समाप्त भएको छ कि लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डोको टिमको भेट अब फाइनलभन्दा अगाडि असम्भव हुनेछ, अर्थात् फाइनलमा मात्र त्यो भेट सम्भव हुन सक्छ र दुवै टिम फाइनलमा पुग्छन् भन्ने कुनै ग्यारेन्टी पनि छैन। आफ्नो समूह टप गर्न नसकेकाले पोर्चुगलका लागि आगामी यात्रा केही कठिन पक्कै भएको छ। अर्कातिर ग्रुप टप गरेकाले अर्जेन्टिनाको आगामी यात्रा केही सहज देखिन्छ। आउनुहोस् आज कुरा गरौँ पोर्चुगल र अर्जेन्टिना कसरी फाइनलसम्म पुग्न सक्छन्, यसका लागि उनीहरूले कुन कुन टिमलाई हराउनुपर्छ। सबभन्दा पहिला यो तालिका हेरौँ। अहिलेको ब्राकेट हेर्दा उपाधिका सबैभन्दा बलिया दावेदारमा Argentina, Brazil, France, Portugal, Germany र स्पेन देखिन्छन्। यो ब्राकेटको सबैभन्दा ठुलो आकर्षण भनेको ब्राजिल भर्सेस अर्जेन्टिना सेमिफाइनल र अर्जेन्टिना भर्सेस पोर्चुगल फाइनल सम्भव बनाउनु हो। यी दुवै भिडन्त विश्व फुटबलका समर्थकहरूले सबैभन्दा धेरै प्रतीक्षा गरेका खेलहरू हुन्। यदि पोर्चुगलले आज कोलम्बियालाई हराएर समूह विजेता बनेको भए उसको नकआउट यात्रा अहिलेको भन्दा निकै फरक हुन्थ्यो। हारेपछि कोलम्बिया दोस्रो बन्थ्यो र पोर्चुगल र ऊ दुवैको स्थान ब्राकेटमा साटिन्थ्यो। पोर्चुगल अर्जेन्टिना रहेको ब्राकेटतिर जान्थ्यो। यसो हुँदा पोर्चुगलका लागि सुरुका दुई नकआउट खेल केप भर्डे, त्यसपछि अस्ट्रेलिया वा इजिप्ट हुन्थे। यी टिममाथि जित निकाल्न अहिलेको क्रोएसिया र सम्भावित स्पेनभन्दा केही सजिलो हुन्थ्यो। पोर्चुगल समूह विजेता बनेको भए अर्जेन्टिनाले राउन्ड अफ 32मा क्रोएसियासँग खेल्नुपर्ने हुन्थ्यो। दुवै टोली एउटै ब्राकेटमा पर्ने भएकाले आफ्ना खेल जित्दै अघि बढेका भए रोनाल्डो र मेस्सीको सम्भावित भेट सेमिफाइनलमा हुन सक्थ्यो। पोर्चुगललाई बराबरीमा रोकेर समूह विजेता बनेको कोलम्बियाले राउन्ड अफ 32मा घानासँग खेल्नेछ। यति मात्र होइन, यो उपलब्धिसँगै कोलम्बियाले विश्वकप इतिहासमा अर्को उल्लेखनीय कीर्तिमान पनि बनाएको छ। ऊ सन् 2014, 2018 र अहिले 2026मा गरी तेस्रो पल्ट समूह विजेताको रूपमा नकआउट चरणमा प्रवेश गरेको छ। यता कोलम्बियासँग बराबरी खेलेसँगै पोर्चुगलका लागि राउन्ड अफ 32 मात्र होइन, फाइनलसम्मकै समीकरण बदलिएको छ। जित या घर फर्कको चरणका लागि सम्भावित सहज अवस्था जोगाउन पोर्चुगल असफल भयो। अब प्रत्येक खेल नकआउट हो, जहाँ हार्ने टोलीको यात्रा त्यहीँ समाप्त हुन्छ। यसको अर्थ 41 वर्षे रोनाल्डोको टिमलाई अब गल्ती गर्ने कुनै छुट छैन। आफ्नो छैटौँ अनि सम्भवतः अन्तिम विश्वकप खेलिरहेका रोनाल्डोले विश्वकप उपाधितर्फको आफ्नो बाटो थाहा पाइसकेका छन्। पोर्चुगलका लागि नकआउट चरणको यात्रा अब सुरु हुँदैछ। राउन्ड अफ 32मा उसले बिहिबार क्यानाडाको टोरन्टोमा सन् 2018को विश्वकप उपविजेता क्रोएसियासँग प्रतिस्पर्धा गर्नुपर्नेछ। यो गेममा पोर्चुगलले क्रोएसियालाई हरायो भने राउन्ड अफ 16मा उसको सम्भावित प्रतिद्वन्द्वी हुनेछ स्पेन। स्पेनलाई यो विश्वकपको प्रमुख दावेदारमध्ये एक मानिएको छ। पोर्चुगलका लागि स्पेन कठिन चुनौती हुन सक्छ। धेरैले भन्लान् नेसन्स लिगमा त पोर्चुगलले स्पेनलाई हराएकै हो भनेर, तर अहिलेको स्पेन धेरै डिफिकल्ट छ। त्यही पनि कथम कदाचित स्पेनलाई हरायो भने पोर्चुगल विश्वकप उपाधिबाट 3 जित मात्रै टाढा हुनेछ। ती 3 जित पनि ठुला टिमहरू विरुद्ध निकाल्नुपर्ने हुनसक्छ। क्वार्टर फाइनलमा पोर्चुगलले अमेरिका र बेल्जियम मध्ये कुनै एक टोलीसँग खेल्नेछ। यहाँबाट पनि अघि बढेमा सेमी फाइनलमा पोर्चुगलको अपोनेन्ट हुनसक्छ जर्मनी, पाराग्वे, फ्रान्स, स्विडेन, दक्षिण अफ्रिका, क्यानाडा, नेदरल्यान्ड्स वा फेरि पनि मोरक्को मध्ये कुनै एक टिम। टिम र खेल हेर्दा यीमध्ये पनि फ्रान्स हुने सम्भावना बढी देखिन्छ। त्यसैले पोर्चुगलका लागि यो साँच्चै कठिन यात्रा हुनेवाला छ। योभन्दा अगाडि उसका लागि सबैभन्दा कठिन चुनौती भन्ने स्पेन नै हुनसक्छ। त्यसपछि फ्रान्स वा जर्मनी सेमिफाइनलमा आउन सक्छन्। अर्कातिर मेस्सीको टिम अर्जेन्टिनाले ग्रुप टप गरेकाले उसका लागि फाइनलसम्मको यात्रा केही सहज भएको छ। लगातार दोस्रो पल्ट विश्वकप फाइनल पुग्न अर्जेन्टिनाले सबैभन्दा पहिले राउन्ड अफ 32मा केप भर्डेलाई पराजित गर्नुपर्नेछ। यद्यपि केप भर्डेलाई कमजोर अपोनेन्ट मान्नु भुल हुन सक्छ, किनभने ग्रुप स्टेजमा उसले स्पेनलाई गोलरहित बराबरीमा रोकेको थियो, उरुग्वेसँग 2-2 गोलको बराबरी खेलेको थियो अनि साउदीलाई पनि बराबरीमा रोकेको थियो। तर केप भर्डे पनि ठुलै डर लिएर मैदानमा आउनेछ, किनभने उनीहरू डिफेन्डिङ च्याम्पियन्स विरुद्ध मैदान उत्रिँदैछन्। राउन्ड अफ 32मा केप भर्डेलाई हराएमा अर्जेन्टिनाले राउन्ड अफ 16मा अस्ट्रेलिया वा इजिप्ट मध्ये कुनै एक टोलीसँग खेल्नेछ। कतार विश्वकपमा अर्जेन्टिनाले अस्ट्रेलियालाई सजिलै हराएको थियो। राउन्ड अफ 16 पार गरेमा क्वार्टर फाइनलमा अर्जेन्टिनाले सम्भावित प्रतिद्वन्द्वी स्विजरल्यान्ड वा अल्जेरिया, कोलम्बिया वा घाना मध्ये कुनै एक पाउनेछ।
यीमध्ये कोलम्बिया उसका लागि अरूभन्दा कठिन टिम हुन सक्छ। यद्यपि कोपा अमेरिका फाइनलमा अर्जेन्टिनाले कोलम्बियालाई हराएको थियो। डिफेन्डिङ च्याम्पियन भएकाले यहाँसम्म अर्जेन्टिनाको यात्रा सजिलो सजिलै खालको देखिन्छ। अर्जेन्टिनाले क्वार्टर फाइनल पनि जित्यो भने सेमी फाइनलमा उसको भेट Brazil, Japan, England, Mexico, Ecuador, Norway, Ivory Coast वा डिआर कङ्गो मध्ये एकसँग हुन सक्छ। यहाँ अर्जेन्टिनाका लागि सबैभन्दा ठुलो सम्भावित चुनौती ब्राजिल हो। यसका लागि ब्राजिलले आफ्ना सबै खेल जित्दै आउनुपर्नेछ। बीचमा ब्राजिल कतै हारेमा अर्जेन्टिनाको प्रतिद्वन्द्वी अरू नै कुनै टिम हुन सक्छ। अर्जेन्टिनाले सेमी फाइनलमा पनि जित्यो भने र अर्कातिरबाट पोर्चुगल पनि जित्दै आयो भने फुटबल समर्थकहरूले वर्षौंदेखि प्रतीक्षा गरेको मेस्सी भर्सेस रोनाल्डो विश्वकप फाइनल सम्भव हुन सक्छ। तर यस विश्वकपको दावेदार मध्ये एक मानिएको टिम पोर्चुगलले कोलम्बिया विरुद्ध खेलेको खेल च्याम्पियन स्तरको थिएन। एक इन्चले अफसाइड भएकाले ऊ हारबाट जोगियो, अन्यथा ग्रुप स्टेजको अन्तिम खेल उसले हारका साथ टुङ्ग्याउनु पर्ने हुन्थ्यो। पोर्चुगलले कोलम्बियाबाट कति धेरै प्रेसर खेप्यो भन्ने कुरा त पोर्चुगलका keeper Diego Costa player of the match भएबाटै थाहा हुन्छ। अर्थात् कोलम्बियाका forward Luis Diaz man of the match घोषित हुँदा पोर्चुगलका keeper Diego Costa man of the match घोषित भए। उनले कोलम्बियाका धेरै सट्सहरू नरोकेको भए परिणाम लज्जास्पद पनि हुन सक्थ्यो। कोलम्बिया विरुद्ध रोनाल्डोले पुरै खेल खेले। उज्बेकिस्तान विरुद्ध 2 गोल गरेपछि I'm back भन्दै क्रिटिक्सहरूलाई जवाफ दिएका उनले बलियो टिम कोलम्बिया विरुद्ध अपेक्षा अनुसार प्रदर्शन गर्न नसकेको कुरा उनले पाएको रेटिङले देखाउँथ्यो। रोनाल्डोले पहिलो हाफमा 3 सट्स हाने, त्योमध्ये एउटा मात्रै पोस्टको दिशामा थियो, त्यो पनि फ्रीकिकबाट आएको थियो। तर कोलम्बियाका गोलकिपर क्यामिलो भर्गासले त्यसलाई सहजै नियन्त्रणमा लिए। दोस्रो हाफमा रोनाल्डो झन प्रभावहीन देखिए। विश्रामपछि त उनले एउटा सट पनि हान्न सकेनन्। पुरै खेल खेलेका उनले अन्तत 3 प्रहार एउटा मात्र अन टार्गेटको तथ्याङ्कसहित खेल समाप्त गरे। कोलम्बिया विरुद्धको खेलपछि उनले पत्रकारहरूका कुनै पनि प्रश्नको जवाफ दिएनन्। पोर्चुगलले यो खेल अघि नै नकआउट चरणमा स्थान पक्का गरिसकेको थियो, त्यसैले धेरैले रोनाल्डोलाई आराम दिएको भए हुन्थ्यो भनिरहेका थिए। अर्जेन्टिनाले आफ्नो अन्तिम समूह खेलमा लियोनल मेस्सीलाई विश्राम दिएको थियो भने नर्वेले पनि अर्लिङ हाल्यान्डलाई आराम दिएको थियो। तर पोर्चुगलका प्रशिक्षक रोबर्टो मार्टिनेजले यस्तो तुलना गर्न अस्वीकार गरेका छन्। उनले भनेका छन्, हामी आफ्ना खेलाडीलाई अन्य टोलीका खेलाडीसँग तुलनै गर्दैनौँ, त्यो अपरिपक्व र अव्यवसायिक हुन सक्छ। त्यसैले हामी तथ्याङ्क र अवस्थाको निगरानी गरिरहेका हुन्छौँ। मार्टिनेजले टोलीमा केही परिवर्तन गरिएको पनि बताए। रुबेन नेभेजले 45 मिनट खेलेपछि जोआओ नेभेज मैदानमा आएका थिए। डिएगो डालोटले जोआओ क्यान्सेलोको स्थान लिएका थिए। रोनाल्डोबारे उनले यस्तो पनि भनेका छन्, क्रिस्टियानो यस्ता खेल खेल्न अभ्यस्त छन्, उनी शारीरिक र मानसिक रूपमा 90 मिनट खेल्न पूर्ण रूपमा सक्षम थिए, त्यसैले यो खेलमा उनलाई आराम दिनुपर्ने आवश्यकता थिएन। अर्को खेलमा भने परिस्थिति अनुसार परिवर्तन गर्न सक्छौँ। उनले यसो भनेका छन्, अर्को खेलमा भने परिस्थिति अनुसार परिवर्तन गर्न सक्छौँ। यसको अर्थ अर्को खेलमा उनले रोनाल्डोलाई बेन्चमा पनि राख्न सक्ने सङ्केत पनि गरेका छन्। यो विश्वकपमा क्रिस्टियानो रोनाल्डोले हालसम्म 2 गोल गरिसकेका छन्। यससँगै उनको विश्वकपमा कुल गोल सङ्ख्या 10 पुगेको छ। उनी पुरुष विश्वकपका लगातार 6 फरक संस्करणमा गोल गर्ने इतिहासकै पहिलो खेलाडी पनि बनेका छन्। उनले यो संस्करण समूह चरणमा 2 गोल र 6 अन टार्गेट प्रहारसहित समाप्त गरेका छन्। पोर्चुगलले आफ्नो विश्वकपको सुरुवात डिआर कङ्गो विरुद्ध 1-1 को निराशाजनक बराबरीबाट गरेको थियो। त्यो खेलमा रोनाल्डोले पोस्टको दिशामा एउटा पनि प्रहार गर्न सकेका थिएनन्। दोस्रो खेलमा पोर्चुगलले उज्बेकिस्तानलाई 5-0 ले पराजित गर्दै सशक्त पुनरागमन गर्यो। त्यो खेलमा भने रोनाल्डोले 2 गोल गरेका थिए। त्यसपछि उनले भनेका थिए, I am back. त्यही जितपछि समूह चरणको एक खेल बाँकी रहँदै पोर्चुगलले लगभग नकआउट चरणमा आफ्नो स्थान सुरक्षित गरिसकेको थियो। फेरि पनि अब उसले राउन्ड अफ 32मा क्रोएसिया, राउन्ड अफ 16मा सम्भावित स्पेन जस्ता टिमलाई पन्छाएर अघि बढ्नुपर्नेछ। अगाडि जानको लागि अब हार वा बराबरीले सम्भव हुँदैन। नकआउट चरणमा बराबरी भयो भने पेनाल्टी सुटआउटबाट निर्णय गरिन्छ। जुन टिम हार्छ त्यो सिधै आउट। पोर्चुगलले उज्बेकिस्तान विरुद्ध 1 जित र डिआर कङ्गो र कोलम्बियासँग बराबरी खेलेर समूह चरण पार गर्दा यता लियोनल मेस्सीको टिम अर्जेन्टिनाले 3 मध्ये सबै जितसहित ग्रुप स्टेज समाप्त गरेको छ। यही चरणमा लियोनल मेस्सीले 6 गोल गरिसकेका छन्। यो विश्वकपमा अहिलेसम्म उनी नै एक्ला खेलाडी हुन् जसले 6 गोल गरेका छन्। अनि समग्रमा विश्वकप इतिहासमा मेस्सी नै एक्ला खेलाडी हुन् जसले सबैभन्दा बढी 19 गोल गरेका छन्। जोर्डन विरुद्ध अर्जेन्टिनाका कोच लियोनल स्कालोनीले मेस्सीलाई 60 मिनटसम्म आराम दिएका थिए।
60औं मिनटमा मैदान पसेर पनि मेसीले गोल गरे। त्यो बेला अर्जेन्टिना 2-1 गोलको स्कोरमा खेलिरहेको थियो। उनले खेलको 80औं मिनटमा फ्रिकिक मार्फत गोल गर्दै विश्वकपमा आफ्नो करियरको 19औं गोल पुरा गरे। यो सँगै उनले विश्वकप इतिहासमा सर्वाधिक गोलकर्ताको आफ्नो कीर्तिमानलाई अझ मजबुत बनाएका छन्। यति मात्र होइन, अर्जेन्टिनाले जोर्डनलाई 3-1 हराउने क्रममा मेसी विश्वकप इतिहासमा लगातार 7 खेलमा गोल गर्ने पहिलो खेलाडी पनि बनेका छन्। यसअघि लगातार 6 विश्वकप खेलमा गोल गर्ने कीर्तिमान जस्ट फोन्टेन र जायर जुनोको नाममा थियो। उनले सुन्दर फ्रिकिक गोल गरेपछि अर्जेन्टिना 3-1 को अवस्थामा पुग्यो। अर्जेन्टिनाले नियन्त्रणमा राखेको खेलको अन्तिम नतिजा पनि 3-1 मै सीमित रह्यो। मेसीले सुरुदेखि नै खेलेका हुन्थे भने उनले आफ्नो स्कोरबोर्ड अझ रिच बनाउन सक्थे। अल्जेरिया विरुद्धको खेलमा मेसीले आफ्नो विश्वकप करियरकै पहिलो ह्याट्रिक गरेका थिए। त्योसँगै उनले मिरास्लाभ क्लोजेको तत्कालीन 16 विश्वकप गोलको कीर्तिमान बराबरी गरेका थिए। त्यसपछि अस्ट्रिया विरुद्ध थप 2 गोल गर्दै उनले त्यो कीर्तिमानलाई पनि पछि पारेका थिए। मेसीले विश्वकपमा पछिल्लोपल्ट गोल गर्न नसकेको खेल खोज्न सन् 2022 को विश्वकप समूह चरणमा पोल्यान्ड विरुद्ध अर्जेन्टिनाले 2-0 जितेको खेलसम्म फर्किनुपर्छ। त्यो नै अर्जेन्टिनाले सन् 2022 मा विश्वकप जित्ने यात्राका क्रममा मेसीले गोल गर्न नसकेको एकमात्र खेल थियो। यद्यपि त्यो खेलमा पनि गोल गर्ने अवसर उनीसँग थियो, तर उनले पेनाल्टी प्रहार चुकाएका थिए। त्यसयता मेसीको विश्वकप प्रदर्शन झन प्रभावशाली बनेको देखिन्छ। तर कोच स्कालोनीले मेसीलाई व्यक्तिगत स्कोरमा भन्दा टिमको हतियारका रूपमा प्रयोग गर्ने रणनीति लिएका छन्। मेसीलाई बेन्चमा राख्ने कुरा स्कालोनीले 2 दिन अघि नै सार्वजनिक गरेका थिए, जुन कुनै पनि कोचले बिरलै गर्ने गर्छन्। जोर्डन विरुद्धको खेलमा स्कालोनीले नयाँ र अनुभवी खेलाडीहरूलाई मिसाएर खेलाएका थिए। यो खेलमा लो सेल्सोले विश्वकपमा डेब्यू पनि गरेका थिए। उनले 2018 र 22 मा घाइते भएका कारण खेल्न पाएका थिएनन्। अनि आज तपाईँलाई मेसी र रोनाल्डो कसको खेल मन पर्यो त? कमेन्टमा लेख्नुहोस् है।
शिलापत्र।